यो प्रश्न 5 सेकेन्डमै सल्भ गर्न सकिन्छ। हेर्नुहोस् मास्टर ट्रिक। टोटल भ्याल्युलाई टोटल क्वान्टिटीले भाग गर्नुहोस्। यस्तै सर्टकटको लागि फलो र सब्स्क्राइब गर्नुहोस्।
आज हामीहरूले लोकसेवा अथवा खरिदारमा सोधिने, सेकेन्ड पेपरमा सोधिने, म्याथमा सोधिने युनिटरी मेथडदेखि इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएका छौँ। भिडियो अन्त्यसम्म हेर्नु होला है। अब के भनेको छ भने if the price of 24 table is Rs 36,000 भनेको छ, find the price of 35 table भनेको छ। अब हामीले लेट सल्युसन गर्नु पर्यो पहिला हैन। के भनेको नेपालीमा 24वटा टेबललाई चाहिँ 36,000 पर्छ भने 35वटा टेबललाई कति पर्छ भनेर सोधेको है। अब solution here, price of 24 table is Rs कति 36,000 हैन। Price of each table is Rs 36,000 upon 24 कति हुन्छ? ल काट्ने है। अब हामीहरूले यसपछि के भनेको छ, प्राइस अफ 35 टेबल भने हैन। Then price of 35 tables बराबर Rs 36,000 upon 24 into 35 कति हुन्छ? ल यसलाई निकाल्नुहोस् त। ल कति हुन्छ? 36,000 24 भनेपछि कति हुन्छ? आरएस 52,500 हैन। Therefore the price of 35 table हैन, 35 table is Rs 52,500। यसरी हामीले सल्भ गर्ने है। के भने चाहिँ the price of 24 table is 36,000, 24वटा टेबललाई चाहिँ 36,000 पर्छ भने 35वटा टेबललाई कति पर्छ भनेको छ ए हैन। 24वटा टेबललाई 36,000 लेख्यो, एउटा टेबललाई 36,000 अपन 24 र 35वटा टेबललाई 36,000 अपन 24 इन्टु 35 गरिसकेपछि 52,500 यसरी हामीले सल्भ गर्न सकिन्छ। बुझ्नुभयो नि? र अर्को क्वेसन आएको छ। ल अर्को क्वेसन हेर्नु है। ल नेपालीमै लेखिदिन्छु ल। एउटा सैनिक शिविरमा उनीखाना छ। ल अब हामीले चाहिँ जम्मा मान्छेको जनसङ्ख्या है, सुरुमा चाहिँ यहाँ मानौ कति दिनसम्म पुग्छ भन्यो भने मानव दिन भनेर एक भन्नु पर्यो हैन। अब जम्मा चाहिँ मान्छेको सङ्ख्या हैन, मान्छेको सङ्ख्या ख्या अनि फेरि दिन भनेर यसरी लेख्नु पर्यो। अनि कतिजना? 1000 जना। अनि कतिजना? 48 दिनसम्म पुग्यो। अनि थपिए 600 जना थपिए होइन, 600 जना थपिए कति दिनपछि? 1000 जनामा 600 जना थपियो भने अब कति दिनलाई पुग्छ है? अब हामीले फाइन्ड गर्नु पर्यो। 1000 अपन 1600 बराबर 48, 100 अपन 48। क्रस मल्टिप्लाई गर्नु पर्यो। 100 इन्टु 1600 बराबर 1000 इन्टु 48 बराबर 48 अपन 1600, 16 3 48, कति दिन? 30 दिन। जम्मा 30 दिन खाना पुग्ने रहेछ है। बुझ्नुभयो नि? र यस्तै टाइपको भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।